सुसाइड रेट हेऱ्यो भने दिन बिराएर यहाँ सुसाइड भइरहेको छ र यो विषयमा सरकार कहीँ न कहीँ चिन्तित देखिँदैन। सरकारले यसमा कहीँ न कहीँ चिन्ता गरिरहेको अवस्था छैन। सरकारलाई यो कुरासँग त कुनै नै यसमा उहाँलाई कन्सर्न नै छैन जस्तो देखिरहेको छ। हिजो अस्ति सिक्किमका मुख्यमन्त्री महोदयले उहाँको निर्वाचन क्षेत्र रिनकमा जनता भेट कार्यक्रम गर्नुभयो अनि त्यसमा धेरैवटा भिडियोजहरू आइरहेको थियो र एउटा भिडियोले मलाई झकझकायो। एउटा भिडियोमा एकजना लेडीले हगि मुख्यमन्त्रीको अगाडि गएर सुसाइड गर्छु भनेर उहाँले भन्दै गरेको भिडियो मैले सुने। अघि मैले जम्मै भिडियो सुनिनँ, अलिकति सुन्दाखेरि नै मलाई नराम्रो लाग्यो। मुख्यमन्त्रीको अगाडि आज गएर सुसाइड गर्नुपर्ने स्थितिमा पुगिसकेको जनताले भन्नुपर्ने अवस्था सिक्किम पुगेको छ। अनि त्यसमा म मुख्यमन्त्रीको जवाब सुन्दै थिएँ। मुख्यमन्त्रीले कसो भन्दै थियो, होइन तिमी मरेको त तिमी मरेपछि त चालै पाउँदैनौ, त किन मर्नु, मरेपछि चालै पाउँदैन। यति साह्रो लाइट तरिकाले उहाँलाई खेल्ली गरेको जस्तो तरिकाले उहाँले अन्त्यक्रिया गरिरहेको थियो। संवेदनशील भएर हगि उहाँले बात गर्दै थियो। अनि योभन्दा दुर्भाग्यको कुरो राज्यको लागि के हुन सक्छ? आज मुख्यमन्त्री अति नै यस्तो विषयमा गम्भीर हुनुपर्ने हो। आज यङहरूले आफ्नो आफैले ज्यान किन लिँदैछ? इन्डियामा सबभन्दा ज्यादा सुसाइड रेट आज हाम्रो बढेर गएको छ। त्यति एउटा कम्ती पपुलेसनमा यत्रो हाई सुसाइड रेट हुनु भनेको यो चिन्ताको विषय हो। कहीँ न कहीँ यो कुराहरू कि समाज जुन दिशामा हामी अगाडि बढ्दैछौँ त्यो गलत दिशा भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो जम्मै कुरालाई प्रभाव परिरहेको छ र यसमा कहीँ न कहीँ यसरी रिइम्प्लोइमेन्ट एक्सटेन्सनहरू पनि यो पनि एउटा फ्याक्टर हुनसक्छ। किनभने उहाँहरू जो रिइम्प्लोइड एक्सटेन्सनमा राखिएको छ उहाँहरू चाहिँ सरकारप्रति अति नै कृतज्ञ हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले भनेको कामहरू उहाँले जम्मै इलिगल कामहरू पनि गर्दैछ, गैर कानुनी कामहरू उहाँले गर्दैछ। त्यस कारणले गर्दाखेरि यो प्रथालाई कहीँ न कहीँ रोक्नुपर्छ। त्यस्तो आवश्यक परेको व्यक्तिहरूलाई जो चाहिँ सिक्किम सरकारलाई साँच्चै नै जरुरत पर्छ, उहाँको सर्भिसको जरुरत पर्छ भने त्यसलाई जस्टिफाई गरेर राख्दा भयो, सरकारको यो अधिकार क्षेत्रभित्रको कुरा हो। तर यसरी सबभन्दा ज्यादा यहाँ मैले लिस्ट हेरेँ एकाउन्ट्सकोहरू छ, एकाउन्ट्स डिभिजनको सबभन्दा ज्यादा उहाँले एक्सटेन्सन दिएको छ। अनि अर्को जस्तो इन्जिनियर्सहरूको एकाउन्ट्स डिभिजन इन्जिनियर्सहरूको एक्सटेन्सन दिएर राखिएको छ। र यो कहीँ न कहीँ यसमा राज्यको हितभन्दा पनि व्यक्तिको हित र पार्टीको सत्तारूढ पार्टीको हितमा यो काम भइरहेको हामी देखिरहेको छौँ। र यसरी सरकारको हजार सैकडौँ करोड यसमा पैसा चाहिँ कोष चाहिँ यसरी त्यसै खर्च गर्नु त्यसै सक्नु मिल्दैन। यो सिक्किमको नागरिकको हितमा इन्ट्रेस्टको कुरा होइन र यसमा हाम्रो पार्टीको आपत्ति छ र सरकारले यसमा पुनर्विचार गर्नुपर्छ र हामी यसमा सरकारलाई साथै हामी उहाँहरूलाई व्यक्तिगत रूपमा उहाँहरू जबै जति रिइम्प्लोइड भएको छ उहाँहरूसँग यो कुराहरू हामी गर्नेछौँ।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।